के भने अब भन्सार अधिकृतले भन्सार मूल्य निर्धारण गर्दाखेरि जुन प्रक्रिया छ, दफा 42 अनुसारको प्रक्रिया अनुसार चाहिँ त्यो अनुसार चाहिँ नगरेको अथवा चाहिँ निर्धारित मूल्यभन्दा शङ्कास्पद छ भन्ने त्यस्तो चाहिँ लाग्यो भने महानिर्देशकले चाहिँ त्यसलाई चाहिँ रिभ्यू गर्नको लागि पुनः मूल्य निर्धारण गर्न आदेश दिन सक्ने भनेर यो एउटा चाहिँ महानिर्देशकको लेभलमा सुपरभाइजरी तहबाट चाहिँ हेर्नुपर्छ भन्ने खालले चाहिँ यो दफाहरू राखिएको हो, जसले गर्दाखेरि काहीँ त्यहाँनिर चाहिँ गल्ती भयो भने अर्कोतिर करेक्सन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ राखेको। अब महानिर्देशकले आदेश दिएमा भन्सार अधिकृतले पनि त्यो आदेश चाहिँ 30 दिनभित्र पुनः भन्सार मूल्य निर्धारण गरेर महानिर्देशकलाई जानकारी दिने भनेर अलिकति यसलाई चाहिँ यो बाइन्डिङ खालको गर्नुपर्ने कर्तव्य निर्वाह गरोस् भनेर सम्बन्धित अधिकारीलाई चाहिँ जिम्मेवार बनाउने गरी यो दफा राखिएको। यो 48 को उपदफा 6 जुन छ यसमा चाहिँ योसँग सम्बन्धित हो। यस दफा बमोजिम वस्तुको वर्गीकरण सम्बन्धमा महानिर्देशकले गरेको निर्णय अन्तिम हुनेछ भनेको छ। अब यो चाहिँ त्योसँग रिलेटेड विषय भएकोले यो 47 भन्दा पनि 48 को 6 हो खासमा। अनि हामीले चाहिँ अब यहाँ भन्न खोजेको के हो भने अलिकति यहाँ मिलाउनलाई चाहिँ हामीले प्रस्ताव गरेको के भने भन्सार महसुल ऐन बमोजिमको व्यवस्थालाई चाहिँ यहाँ चिनाउन खोजेको खासमा। यो कमा जुन छ सालबसाली रूपमा जारी हुने आर्थिक ऐनमा भनेको छ, अरू केही पनि संशोधन गर्नु पर्दैन। यो खालि कमा सालबसाली रूपमा जारी हुने आर्थिक ऐनमा भएको व्यवस्था भन्ने छ। यसलाई चाहिँ भन्सार महसुल सम्बन्धी प्रचलित कानुनमा भएको व्यवस्था गरेर चाहिँ मिलायो भने अब यसको चाहिँ सङ्गति पनि मिल्ने। अर्को एउटा चाहिँ अब यो के भने यो उपदफा 6 मा जुन छ यसमा चाहिँ यो नगद भनेको छ, अगाडिपट्टि चाहिँ यो के भन्यो भने हजुर रकम मात्रै भन्यो, त्यो नगद एउटा थपेर त्यो सङ्गति मिलाउन खोजेको हो यसमा, अरू चाहिँ छैन। घोषणाकर्ताले घोषणा गरेको वस्तुको वर्गीकरण भनेको अब त्यो कुन वर्गमा पर्छ भन्ने जुन विषय छ त्यसले चाहिँ वर्गीकरण, एउटा महसुल निर्धारण, अर्को चाहिँ वर्गीकरण हो। वर्गीकरण चाहिँ फरक पर्यो भने महसुल पनि फरक पर्छ। त्यस कारणले गर्दाखेरि अब वस्तुको प्रकृति अनुसार चाहिँ वर्गीकरण छ। अब यो चाहिँ अब वर्गीकरण सामान्यतया हामीले डब्लुटिओसँग चाहिँ हार्मोनाइज गरेका छौँ, त्यसैले एचएस भन्छ, हार्मोनाइज सिस्टम भन्छ, एचएस कोड भनेर त्यसरी चाहिँ राखिएको हुन्छ। सामान्यतया अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय व्यापार भएकोले त्यो अन्तर्राष्ट्रिय व्यापारसँग सामञ्जस्य मिलाउनलाई ती वस्तुहरू चिन्नको लागि यस्तो कोडहरू चाहिँ प्रयोग गरिन्छ। यी कोडहरू चाहिँ सामान्यतया अब एचएस कोड कुनमा पर्छ भनेर चाहिँ अब घोषणाकर्ताले नै त्यो उल्लेख गरेर चाहिँ ल्याउने र त्यसलाई चाहिँ भेरिफाई गर्ने र निर्धारण गर्ने गरिन्छ। त्यस्तोमा चाहिँ अब कहिलेकाहीँ चाहिँ दुविधा पर्न सक्छ। उसले घोषणा गर्यो, वर्गीकरण मिले नमिलेको भन्ने चाहिँ दुविधा पर्यो भने त्यस्तो चाहिँ नमुनासहित चाहिँ महानिर्देशकलाई अब यो वर्गीकरण कुनमा पर्छ भनेर चाहिँ प्र्याक्टिसमा चाहिँ महानिर्देशकले वर्गीकरण गरिदिने जुन प्र्याक्टिस छ त्यही अनुसार चाहिँ महानिर्देशकलाई लेख्नु पर्यो। कतिपय अवस्थामा चाहिँ के हुन्छ भने अब आफैले मात्रै चाहिँ ती वस्तुहरू चाहिँ त्यो वर्गीकरण गर्न सक्ने स्थिति हुँदैन। त्यस्तो स्थितिमा चाहिँ कहिले चाहिँ अब यो विशेषज्ञसँग पनि राय लिन पर्ने हुन्छ। कतिपय चाहिँ अब विश्व भन्सार सङ्गठनसँग पनि राय माग्नुपर्ने हुन्छ। विश्व भन्सार सङ्गठनले पनि अब त्यो एचएस कोडको सम्बन्धमा कहिलेकाहीँ चाहिँ व्याख्या गरेको हुन्छ र अब त्यसरी राय दिने पनि गर्छ। त्यस कारणले चाहिँ यो अवस्थामा चाहिँ हामीले टाइमलाइन नराखिकन त्यस्ता निकायहरूसँग चाहिँ राय लिँदाखेरि टाइमलाइन राख्न पर्दैन, किनभने सम्भव पनि हुँदैन, कूटनीतिक विषय हुन्छ। त्यस कारणले त्यो विषय चाहिँ राखेको। अर्को चाहिँ अब यो वर्गीकरण गरिसकेपछि महानिर्देशकले सम्बन्धित भन्सार अधिकृतलाई चाहिँ त्यो निर्णयको चाहिँ जानकारी दिने भन्ने विषय यसमा राखेको। अर्को चाहिँ अब यहाँ जुन विषय आएको छ यो वस्तु वर्गीकरण सम्बन्धी विषय, अब यो हेर्दाखेरि चाहिँ अब सजिलै हुन्छ कि भने जस्तो यो एकदमै प्राविधिक किसिमको टेक्निकल कुरा हो, वस्तु पहिचान गर्ने र एचएस कोड छ भने छ, छैन भने कहिलेकाहीँ चाहिँ नभएको स्थितिमा चाहिँ कसरी त्यसलाई चाहिँ व्याख्या गर्ने, त्यो भएको कारणले गर्दा यो मान्यज्यूले जुन संशोधन राख्नु भएको छ त्यो त्यसरी यहाँ खुलाउनलाई चाहिँ अब त्यति सम्भव हुँदैन। त्यस कारणले चाहिँ यो टेक्निकल विषयलाई चाहिँ त्यो सम्बन्धित अधिकारीलाई नै छोडिदिनु पर्ने हुन्छ, कस्तो परिस्थितिमा कुन वस्तु आउँछ भनेर यो जुन दफामा राखिएको हो। उपदफा 6 चाहिँ अघि कानुन मन्त्रालयको उपसचिवले पनि भन्नुभएको छ, अगाडि मान्यज्यूहरूले पनि संशोधन यसरी राख्नुपर्छ भने त्यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त अनुसार अब जस्तो व्याख्या गरिदियो, व्याख्यामा चित्त बुझेनमा जाने कहाँ त, केही अब एउटा उपाय त पुनरावेदन अथवा चाहिँ पुनरावलोकन केही त दिनु पर्यो। त्यस कारणले चाहिँ अन्तिम हुने भन्ने चाहिँ विषय चाहिँ अब त्यति त्यो के अरे प्राकृतिक न्यायको सिद्धान्त अनुसार नमिल्ने भएकोले बरु यो उपदफा 6 चाहिँ यहाँबाट चाहिँ हटाउन भनेर हामीले त्यसरी राखेको हजुर।
र हामी कानुन निर्माणको क्रममा हामी जति उत्साहित छौँ, यो कार्यान्वयनमा यसको जटिलताको बारेमा पनि हामीले गम्भीरताका साथ महसुस गरेनौँ भनेदेखि हामीले निर्माण गरेको कानुन लागू भएको केही समयपछि यसले जटिलता सिर्जना गर्न सक्दछ। त्यसैले समय अवधिको बारेमा मेरो चाहिँ माननीय सभापति मार्फत यहाँ के सुझाव छ भनेदेखि एउटा मात्रै चिज, एउटा मात्रै विषयवस्तु मात्रै त्यहाँ भन्सारमा उपस्थित हुन्नन्। यस किसिमका धेरै जटिलताहरू आउने हुनाले यो समय ठिकै छ भन्ने मलाई लाग्छ। तर यसका पछाडि एउटा के राखौँ भनेदेखि अधिकतम यति भित्रमा यसको निर्णय भइसक्नेछ भन्यौँ भनेदेखि बिना जटिलता, सहजताका साथ र भोलि पुरा यसलाई अनुगमन गर्ने समय पनि रहन्छ र यसको निर्णय विवेकपूर्ण रहन्छ भन्ने चाहिँ मेरो दृष्टिकोण छ। त्यसले गर्दाखेरि यसको पछाडि अधिकतम यो समयभित्रमा, अधिकतम समयभित्रमा गरिसक्नुपर्ने छ भन्यो भनेदेखि हामीले 3 दिनमै गर्न सके पनि, 4 दिनमै गर्न सके पनि, 5 दिनमा गर्न सके पनि हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
यो सेन्टेन्स यसको स्ट्रक्चरलाई अलिकति फरक ढङ्गले यसलाई भनौँ, यसको भए भन्न खोजेको विषय र यहाँ अलिकति बुझाइमा फरक परेको भन्ने लाग्छ मलाई। पहिलो कुरो महानिर्देशकले कस्तो अवस्थामा पुनः चेक जाँच गर्न भन्छ भन्ने बुझ्नुपर्छ। कुनै यसले भनेको के हो भन्दा मान्यज्यू, भन्सारबाट मालवस्तु जाँचबास भयो, आफ्नो गोदाममा गयो, बिक्रीमा पनि गएको हुनसक्छ, तर बिचमा महानिर्देशकले के भन्यो भन्दा फलानु कन्साइनमेन्टको चाहिँ भ्यालुएसन कहीँ तलमाथि परे जस्तो छ, फेरि चेक जाँच गर त भनेर दिने आदेश हो यो। त्यो अक्सर कस्तो अवस्थामा दिन्छ भन्दा मान्यज्यू, एउटा त्यो बिचमा कुनै सूचना प्राप्त भयो उसलाई र त्यो सूचना एकदम विश्वासयोग्य देखियो, पुष्टि हुने खालको देखियो भने, दोस्रो त्यो सामान मार्केटमा आएर बिक्री गर्दा चाहिँ अत्यन्त बढीमा बिक्री गरेको सूचना आयो। अघिको उदाहरणमा जाउँ, 100 रुपियाँ घोषणा गरिएको थियो, मार्केटमा चाहिँ 600 रुपियाँ बिक्यो भने त घोषणा बिग्रेको थियो कि भन्ने अनुमान गर्न सकियो नि त हजुर। एक अर्को के हुनसक्छ भन्दा त्यो बाहिरबाट आउँदाखेरि बोर्डरसम्म आउँदाखेरि यहाँ सूचना धेरै स्टेक होल्डर थाहा नहुन सक्छ, भोलि मार्केटमा आइसकेपछि त त्यसलाई निगरानी गर्न सूचना दिनको लागि धेरै भन्न एउटा भन्न नागरिकले पनि त सूचना दिन सक्छ नि। त्यस्तो अवस्थामा ढिलोमा पनि 90 दिनभित्रमा चाहिँ पुनः चेक जाँच गरेर गर्न दिन सक्छ भन्यो भनेपछि 91 दिनमा डिजीले आदेश दिन सक्दैन भन्ने हो। यो त छिटो गर्न खोज्या हजुर। यो नेक्स्ट डे, डे 1 दोस्रो दिन भन्न नि सक्छ, तेस्रो दिन भन्न नि सक्छ, चौथो दिन भन्न नि सक्छ, र ढिलोमा 90 दिन अनन्तकालसम्म आदेश नदेओस् है भनिएको हो। यो के भने हेर्नु त यहाँ प्रश्नमा भन्छु, निर्धारित मूल्य शङ्कास्पद छ भने विश्वास गर्नुपर्ने मनासिब कारण भएमा महानिर्देशकले त्यस्तो वस्तु जाँचपास भएको 90 दिनभित्र, जाँचपास भएको भनेको त्यहाँबाट क्लियर भएर डेस्टिनेसन गएको हेर्नुहोस् है, दिनभित्र 90 दिनभित्र दफा 42 बमोजिम पुनः भन्सार मूल्य निर्धारण गर्न आदेश दिन सक्नेछ। यसले त्यो सामान त्यहीँ राख भनेको होइन। मानिसले जुन भन्नु नि लामो समयसम्म मालवस्तु त्यहीँ रह्यो भनेको यसले राख भनेको होइन, जाँचपास भएर गोदाममा गएर बिक्री भइसकेको सामानको पनि मूल्य निर्धारण गर्न सक्छौ भनेको, तर अनन्तकालसम्म सक्दैनौ, 90 दिनभित्र गरिसक्नुपर्छ है भनेर हामीलाई बाँधेको हो त्यो एक। अर्को कुरो के भने त्यसरी महानिर्देशकले लिखित आदेश दियो भने भन्सार अधिकृतले पनि अनन्तकालसम्म गर्दैछु हेर्दैछु भनेर भन्न बस्न पाउँदैन, त्यसले ढिलोमा पनि 30 दिनभित्र निर्णय गरिसक्नुपर्छ है भनेको। त्यो 3 दिनभित्र गर्दाखेरि फार बेटर, 30 दिनभन्दा ढिलो नगर भनेको। कहिलेकाहीँ कम्प्लिकेटेड केसेसहरू भयो भने 30 दिनसम्म लाग्न सक्छ भनेको हुनसक्छ, कतिपय अवस्था 30 दिनभन्दा बढी लाग्ने अवस्था हुनसक्छ, त्यसमा त्यो अवस्थामा बरु अझ कर्मचारीको हिसाबले त त्यसलाई बढाउनुपर्छ कि भन्ने सोचाइ हुनसक्छ। तर हामी के भनेको छौँ, 30 दिनभित्र हामी सक्छौँ भनेका छौँ। यो एकदम कम्प्लिकेटेड केसमा आउने कुरो हो। मैले 90 दिन र 30 दिनको कुरो राखेँ, यो ठिक छ अहिले भन्ने लाग्छ। अर्को यो जुन मान्यज्यूले जुन सन्दर्भ मूल्यको आधार के हो भन्नुभएको थियो, सन्दर्भ मूल्य जुन हामीले वर्षको अक्सर दुईचोटि तिनचोटि जुन अपडेट गर्छौँ त्यसको पछाडि मुख्य कुरो हामीसँग भएको त्यो पछिल्लो 6 महिना 1 वर्ष दिनमा भएका आयातका तथ्याङ्क नै हुन्। एउटा पहिलो आधार भनेको। अर्को अन्तर्राष्ट्रिय बजार मूल्यमा अन्तर्राष्ट्रिय बजारमा ती वस्तुहरूको मूल्य कुन ट्रेन्डमा घटबढ भइरहेको छ भन्ने विश्लेषण हो। तेस्रो भनेको त्यो व्यवसाय, त्यो वस्तु आयात वा निर्यात गर्ने सम्बन्धित उद्योगी व्यवसायीहरूले पेश गरेको प्रमाण हो। कतिपय अवस्थामा उहाँहरूले नै पेश गर्नुहुन्छ, हाम्रो अन्तर्राष्ट्रिय बजारमा यो मूल्य यसरी घटबढ भइरहेको छ, हाम्रो भ्यालुएसन सिस्टम ठिक भएन, यसलाई परिमार्जन गर्नु पर्यो भनेर उहाँहरूलाई निवेदन लिन्छौँ, आवश्यकता अनुसार उहाँहरूसँग कन्सल्टेसन गर्छौँ, त्यसको आधारमा मात्र यो चेन्ज हुन्छ। अर्को तेस्रो र अन्तिम विषय जुन थियो नि यो 4 वर्षदेखि सामान नछुटेको अथवा सर्वोच्च मुद्दा परेको जुन छ नि मान्यज्यू, एउटा के छ भन्दा कस्टम्सले कहिले पनि सामान त्यहाँ राख भन्दैन। दुविधा छ धरौटी राखेर सामान जाँचपास गरेर लग, तिमी अपिलमा जाऊ भन्छ। कस्टम्सले सामान राख भन्दैन। कतिपय अवस्थामा उहाँहरूले के खोजिदिनुहुन्छ भन्दा एउटा ड्यु प्रोसेसबाट नगएर सिधै अर्को बाटोबाट गइदिने। भन्सारमा यदि मूल्याङ्कनमा वा वर्गीकरणमा दुविधा छ भने उहाँहरूले पहिलो के गर्न सक्नुहुन्छ भन्दा धरौटीमा सामान जाँचपास गर्ने, सामान आफ्नो गोदाममा लाने, यतातिर वर्गीकरण र मूल्याङ्कनको लागि आफ्नो प्रक्रिया अनुसार अपिलमा निवेदन हाल्न पाउनुहुन्छ। भन्सारको डिजीले वर्गीकरणको इस्यु हेर्छ, मूल्याङ्कनको इस्यु रिभ्यू गर्ने मन्त्रालयको सहसचिवको नेतृत्वको कमिटी छ। त्यसले गरेकोमा चित्त बुझाएन भने उहाँहरू राजस्व न्यायाधिकरण जान सक्नुहुन्छ, त्यसमा पनि चित्त बुझेन भने सर्वोच्च जानु सक्नुहुन्छ। त्यो बेलामा सामान त्यहाँ जस्ताको तस्तै राख्नु पर्दैन। तर हाम्रो अभ्यास कस्तो भइदियो भन्दा मान्यज्यू पछिल्लो समय महानिर्देशक कहाँ नगइकन सिधै उच्च अदालतमा रिटमा जाने। हेर्नुहोस्, यो सामान यतिमा छोडाइ पाऊँ भनेर रिटमा जाने अनि त्यस्तै आदेश ल्याउने पनि यदा कदा छ। यद्यपि अब सम्मानित अदालतले गरेको मेरो अन्यथा केही कमेन्ट छैन। अब ड्यु कोर्समा जाँदाखेरि सामान एक दिन पनि राख्नु पर्दैन, धरौटीमा राखेर उहाँहरू क्लियर गरेर जाँचपास गर्न सक्नुहुन्छ। हाम्रो वर्षमा 10-15वटा पनि केसेसहरू छैनन्, तर एउटा यस्तो पनि छ है भनेर त्यो एउटा भनौँ न के भन्ने, यसलाई देखाउनु दाँत भन्ने शब्द उपयुक्त हुन्छ हुँदैन आइदैन। यस्तो भइदिएपछि एउटा डर पनि क्रिएट गर्ने हो। कानुनले कहिलेकाहीँ हामीलाई एकदम गलत गऱ्यौँ भने हामी कारबाहीमा पर्छौँ भन्ने हो। हाम्रो मनसाय एउटा सिस्टमबाट आइसकेपछि फेरि चेक जाँच गर भन्ने होइन। यद्यपि यता कतिपय अवस्थामा भएको छ। जस्तो के हुन्छ भन्दा मान्यज्यू अर्को कुरो, त्यो पर्याप्त वास्तविक सूचना भन्सार कार्यालयलाई तत्काल जानकारी नहुन सक्छ क्या। नभइसकेपछि उसले व्यवसायीलाई विश्वास गरेर जाँचपास गर्यो, त्यो सामान मुलुकभित्र आइसकेपछि अक्सर हामीलाई सूचना कतिपय अवस्थामा मिडियाकै साथीहरूले दिनुहुन्छ, सर त्यो चिजमा त यस्तो रहेछ नि त, त्यो चिज यो भनिएको थियो होइन छ नि त, जस्तो एउटा फ्लेभर मात्र भनेर ल्याइएको थियो, त्यहाँ त निकोटिनको मात्रा पनि हालिएको रहेछ भनेर आउँछ कि सूचना। रिसेन्टली एउटा त्यस्तै आएको छ। अब निकोटिन छ भने एउटा दर रेट हुन्छ, छैन भने एउटा हुन्छ। निकोटिन छैन भनेर ल्याइएको थियो, देख्दाखेरि त्यस्तै थियो, तर यहाँ बजारमा जाँदाखेरि त निकोटिन भएको प्रडक्ट रहेछ त्यो भनेर फेरि हेर भन्नु पऱ्यो नि त हजुर। त्यस्ता केसहरू हुन्छन्। त्यो भइरहेको 90 दिनमा पनि टुङ्ग्याउन नसकिएको हाम्रो तितो अनुभव छ। यद्यपि त्यसमा अझ करेक्सन गर्ने गरी हामी छिटो सक्ने गरीमा छौँ। 60 दिनलाई गर्न सक्दा 6 दिनै पनि राम्रो हो हजुर। अब कहिलेकाहीँ प्राविधिक इस्युहरू आउँछन् कि भन्ने हो, यसलाई जति छिटो क्लियर गरियो नि हजुर। यहाँ माथिको दफामा लिङ्क गरेर हेरौँ, दुविधा भयो भने त्यो धरौटीमा रकम राखेर अनि वर्गीकरणको लागि डिजीको निर्णय कोरेर आइरहेको हुन्छ। छिटो निर्णय गरिदियो भने जे लाग्ने हो त्यो धरौटी राजस्वमा जान्छ, डिजीको पर्फर्मेन्स बढ्छ हजुर। त्यसो हुँदाखेरि यो खालि एउटा एक्सेप्सनल केसमा 60 दिनसम्म लाग्छ कि भन्ने मात्र हो, मनसाय लम्ब्याउने भन्ने होइन हजुर।
त्यो भनेको किनभने ट्याक्स भ्याट यस्ता कुराहरूमा त एकरूपता छ, तर त्यो कुरा बाहिर आइसकेपछि एकरूपता किन हुँदैन? त्यो गर्नलाई यहाँ यही दफामा केही गर्न सक्ने हो कि होइन? यो जुन र अहिले शङ्का लागेकोहरूमा कति चाहिँ भएको छ, यो दफा कार्यान्वयन भएको छ कि छैन? तपाईँहरूले फेरि पनि कसैले चाहिँ अब 10 रुपियाँमा ल्याएको छ भन्सारमा, चित्त बुझेन ए यो त कहाँ 20 रुपियाँ बाहिरै पर्ने कुरालाई भन्सार छल्नलाई चाहिँ 10 रुपियाँमा मूल्य राखेर ल्याएको होला भन्ने कुरामा यहाँहरूबाट कति चाहिँ अहिलेसम्म त्यस्तो भएको छ, केही डाटाहरू छ कि यो लेख्नलाई मात्रै हो, आयो गयो भयो सक्यो र यति एउटा राखिदिउँ न, अब तजबिजको कुरा, कहीँ सुराकीका कुरा, कहीँ शङ्का लाग्यो या कोहीसँग रिस उठ्यो भन्ने यो चाहिँ दफालाई निकाल्न मिल्यो, तर व्यवहारमा चाहिँ होइन भने अहिलेसम्म कति प्रतिशत चाहिँ त्यस्तो भएको छ भन्ने एउटा त्यो बुझ्न मन लाग्यो। र एकरूपता बजारमा चाहिँ गर्नलाई अझ पनि केही यही दफामा समात्नु पर्ने हो कि, किनभने 10 रुपियाँमा ल्याएको भने यहाँ कतिसम्म लिने त ग्राहकलाई, कतिसम्म बेच्न सक्ने, त्यो कुराको चाहिँ अझ यसमा स्पष्ट हुन्छ कि हुँदैन भन्ने त्यो। अर्को कुरा त्यसलाई कसरी टाइट गर्ने? मैले नै अब म उदाहरण एउटा दिँदा एउटा औँठीको यहाँ तपाईँको मूल्य 17 लाख भन्यो, तर त्यही चाहिँ जयपुरबाट ल्याउँदा 45 लाखमा ल्यायो। भनेपछि के भन्सार गर्दा त्यति हुने रहेछ। र हाम्रो मान्यज्यूले भन्नुभयो जस्तै त्यो जरीको मूल्य हो कि ठ्याक्कै भन्सारको त्यो रेटको मूल्य चाहिँ हामीले यहाँ गर्छौँ र त्यो गर्छौँ, त्यसरी तिर्छ भने ग्राहकमा जाँदा पनि कति प्रतिशत फाइदा लिएर जाने हो त्यो पनि निर्णय गर्दा अझ राम्रो होला कि यही दफा हो कि अझ पनि दफा आउला भने यति हो।
जडीबेला त्यो लेहेङ्गाहरू, जडीबेला साडीहरू, कहिलेकाहीँ 200 रुपियाँ मूल्यको साडी पनि 5000 मूल्यको साडीमा रेसियोमा जान्छ। 200 मूल्यमा पनि कहिलेकाहीँ जडी हुन्छ कि, अनि त्यो पनि त्यतातिर फालिदिँदो रहेछ। त्यसरी मैले एभरेजमा भनेको यसलाई चाहिँ कसरी उ गर्ने, हुन त प्रोडक्टको मापदण्ड अब जो त्यहाँ निर्देशक हुनुहुन्छ, अधिकृत हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यहाँ मूल्य निर्धारण गरेको बुकको आधार रिफरेन्स लिने हो कि साँच्चीकै उसले सामान चाहिँ चिन्न सक्ने हो भन्ने कुराहरू हो। यसमा चाहिँ अलिक कन्फ्युज हुन्छ कि भन्ने कुरा। Thank you.